के भनिन्छ भने नि मान्छेले मिस्टेक गर्न सक्छ, म पनि गर्छु। मान्छेको if there is a people
तर नियत चाहिँ खराब हुनु भएन। गल्ती मान्छेबाट हुन सक्छ, नियत चाहिँ सही हुनु पर्यो।
हुनसक्छ। उहाँहरू तिनैजनाले के भन्नुभएको छ नि, there is some mistakes अनि we have to make the correction, हामीले सुधार्नुपर्छ, यो नै सबैभन्दा मान्यता हो।
भनेपछि अब केपी शर्मा ओलीलाई राजनीतिक यात्रा सकाइदिने तपाईँको प्लान हो?
उहाँ पूर्व राजनीतिज्ञ हो, अहिले वर्तमान होइन। जसरी सुन्नुहोस् है, रैती नरहे राजा रहँदैन, जनता नभए नेता हुँदैन। अब जनता उहाँको पक्षमा छैन, त्यसैले उहाँको अब नेता होइन उहाँ।
कुनै पनि चिजको एउटा डेट हुन्छ। हामी औषधि खान्छौँ, त्यो औषधिले हामीले क्यान्सरै निको पार्नेवाला छ, तर डेट एक्सपायर भइसकेपछि त्यो क्यान्सरको औषधि खाएर कुनै अर्थ छैन। उहाँहरू डेट एक्सपायर भइसक्नुभयो, उहाँहरूले तिनैजना नेपालमा कायापलट हुनेवाला छ।
तिनैजना।
मैले हिजो के भन्ने गर्थेँ भने जति बेला रविजी मात्रै हुनुहुन्थ्यो, हाम्रो आदरणीय सभापति हुनुहुन्थ्यो, मैले ठुलो पार्टी भन्ने गर्थेँ। जति बेला बालेन आउनुभयो, मैले चाहिँ बहुमतको पार्टी भने। मैले अहिले कुलमान आउनु भएको छ नि, मैले दुई तिहाईको पार्टी भनेको छु। यो निश्चित छ, दुई तिहाई देशमा आउँछ।
अब अहिलेको परिस्थिति झापा भनेको एक ढिक्का घन्टी छ, हेर्नुहोस्, एक ढिक्का।
भनेपछि तपाईँ जित्छु भनेर कन्फिडेन्ट हुनुहुन्छ केपी शर्मा ओलीलाई?
होइन, मेरो व्यक्तिको नाम नलिनुहोस्। झापा क्षेत्र नम्बर 5 ले अब घन्टीको उम्मेदवारलाई नेपालको दोस्रो बढी मत ल्याएर निर्वाचित गराउने त्यहाँको रिसर्चले दिएको डाटाको रिजल्ट हो। भुइँमा सुत्ने अब दिन नेपालीको सबैको गएर खाटमा ओछ्यानमा राम्ररी सुत्ने दिन बनाउनु पर्छ भन्ने हो। त्यसैले
भनेपछि अब केपी शर्मा ओलीलाई राजनीतिक यात्रा सकाइदिने तपाईँको प्लान हो?
उहाँ पूर्व राजनीतिज्ञ हो, अहिले वर्तमान होइन। जसरी सुन्नुहोस् है, रैती नरहे राजा रहँदैन, जनता नभए नेता हुँदैन। अब जनता उहाँको पक्षमा छैन, त्यसैले उहाँको अब नेता होइन उहाँ।
उहाँ त पार्टी सभापति नि,
भनेपछि के
पार्टी सभापति होइन, झुन्ड सभापति हो।
अध्यक्ष।
तपाईँले झापाबाट के छ हराउन सक्नुहुन्छ केपी शर्मा ओलीज्यूलाई?
अध्यक्ष।
मैले हराउने होइन, झापाका सबै नागरिकले केपी शर्मा ओलीको अनुहार पनि हामीलाई हेर्ने इच्छा छैन भन्नुहुन्छ। मैले के गरौँ? मैले त उहाँको अनुहारलाई त्यसरी नराम्रो नबोल्नुहोस् भनेर अपिल पो गरिराखेको छु।
फेरि उहाँलाई त भन्नुहुन्छ त
झापाबाट
तपाईँको पार्टीलाई भोट पनि आउँदैन
फुटबल।
काउन्टर तपाईँले
भनेर आलोचना भइरहेछ नि त, के हो खासमा?
के भन्नुभयो?
भोट क्या तपाईँलाई कसरी विश्वास गर्ने भनिरहेका छन् क्या?
यदि यसो छ चाहिँ सबै कुरा हेर्नुहोस्, मैले भोट हाल्ने एक भोट हो, अनि सबै झापावासीहरू कति हुनुहुन्छ उहाँहरूसँग तपाईँहरूले एउटा प्रश्न सोध्नुहोस्, आजको आवश्यकता के, आजको नेताको, आजको नेतृत्व कसले गर्नुपर्छ, यो देशको भाग्य भविष्य कसले परिवर्तन गर्न सक्छ, जेनजी विद्रोह गरेर देशमा नरसंहार गरिसके पछाडि हेलिकप्टरमा भाग्ने व्यक्तिमाथिको तपाईँहरूको दृष्टिकोण के छ, अबको विकसित संसारको घटनाक्रमलाई तपाईँले के गरेर हेर्नु भएको छ भनेर एकचोटि झापाका नागरिकलाई गएर सोध्नुहोस् त, उहाँहरूले भन्नुहुन्छ फटाफट, उहाँहरूले दिनुहुन्छ उत्तर।
सबैजना एमालेकै कार्यकर्ता हुनुहुन्छ त फेरि बढी त कार्यकर्ताले त फेरि विश्वास नगर्लान् नि त।
इतिहासमा त राजदरबारका मान्छेहरू पनि धेरै थिए नि यो देश एकीकरण गर्दाखेरि। समयको अन्तरालमा यो त धेरै फरक भइसक्यो। हेर्नुहोस्, अब अहिलेको परिस्थिति झापा भनेको एक ढिक्का घन्टी छ, हेर्नुहोस्, एक ढिक्का।
भनेपछि तपाईँ जित्छु भनेर कन्फिडेन्ट हुनुहुन्छ केपी शर्मा ओलीलाई?
होइन, मेरो व्यक्तिको नाम नलिनुहोस्। झापा क्षेत्र नम्बर 5 ले अब घन्टीको उम्मेदवारलाई नेपालको दोस्रो बढी मत ल्याएर निर्वाचित गराउने त्यहाँको रिसर्चले दिएको डाटाको रिजल्ट हो। यो मेरो भनाइ होइन, त्यो रिसर्च गर्ने साथीहरूलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ।
फेरि भन्नुहुन्छ त फुटबलका पेले हुन्, जोसुकै आए पनि गोल हान्ने केपी ओली नै हो भन्छन् त फेरि।
पेलेको पनि जीवनको उत्तरार्ध भइसकेपछि र खुट्टा भाँचियो भने त्यस पछाडि त एउटा खुट्टाले गोल हुँदैन नि। केपी शर्मा ओलीको खुट्टा भने त्यहाँका नागरिकहरू हुनुहुन्थ्यो, उहाँले ती नागरिकहरूलाई सबै भाँच्नुभयो। सुकुम्बासीहरूलाई जग्गा दिन्छु भनेर आजसम्म ढाँट्नुभयो, चिया बगानका नागरिकहरूलाई त्यहाँ तपाईँहरूलाई लाल पूर्जा दिन्छु भनेर बैमानी गर्नुभयो। उहाँले त यतिसम्म गर्नुभयो कि त्यहाँका चाहिँ आदिवासी जनजातिहरूको मन गिराउने गरिकन आदिवासी जनजातिहरूको त्यहाँ चाहिँ सालनाल चाहिँ गाडिएको ठाउँमा बनाउँदै गरेको रङ्गशालालाई मदन भण्डारी रङ्गशाला भनेर नामाङ्करण गर्दै हिँड्नुभयो। उहाँले यति गर्नुभयो कि त्यहाँ न मदन भण्डारीको साल थियो, न नाल थियो, न जन्म थियो, न मृत्यु थियो। त्यसैले उहाँले त झापा 5लाई त तिगडम र क्रीडा स्थलको रूपमा परिणत गर्नुभयो।
जसको परिणामस्वरूप आज यो अवस्था आएको हो।
कुनै पनि बेला एउटा वेभ बगिरहेको हुन्छ, त्यो वेभले धेरै महत्त्वपूर्ण काम गर्छ। जनतासँग यस्तो किसिमको अहिले अवस्था आएको छ। हामी जस्तो प्रायोगिक मान्छे, जीवनभर पढाउने, रिसर्च गर्ने र केही नयाँ इनोभेट गरेर निकाल्ने मान्छे, हामी अब देशमा अरू उपाय छैन भनेर र राष्ट्रमा छिर्यौँ। नत्र भने त हाम्रो प्रोफेसन हेर्नुहोस्, अहिले म तपाईँलाई भनौँ, म डक्टर, प्रोफेसर होइन, म करिब करिब तपाईँलाई अमेरिकाले पनि मलाई best business leader of the world भन्ने अवार्ड दिएको छ।
तपाईँ इन्जिनियर, डक्टर मान्छे, प्रोफेसर,
मलाई यो राजसभामा आउनुपर्ने, राजनीतिमा आउनुपर्ने मान्छे चाहिँ होइन, तर मैले ठुलो ठुलो हेरिरहेको छु। आज मैले 39 वर्ष पढाएँ, यो 39 वर्षको पढाइले मलाई के दियो?
अनि तिनजना मिल्दा चितवनमा के असर गर्छ भन्नु न?
म आउँदैछु। तिनजना किन मिल्नुहुन्छ भने
प्रचण्ड, ओली, देउवा मिल्दा चितवनमा अप्ठ्यारो पर्दैन राजसभालाई?
अब त म तपाईँलाई के भन्छु भने, म यसरी त्यस्तो भाषा त बोल्दिनँ, तर कुनै पनि चिजको एउटा डेट हुन्छ। हामी औषधि खान्छौँ, त्यो औषधिले हामीले क्यान्सरै निको पार्नेवाला छ, तर डेट एक्सपायर भइसकेपछि त्यो क्यान्सरको औषधि खाएर कुनै अर्थ छैन। उहाँहरू डेट एक्सपायर भइसक्नुभयो, उहाँहरूले तिनैजना बिदा लिएर एउटा कुटीमा बसेर अब चाहिँ राम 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 गर्दै जीवन यापन गऱ्यो भने उहाँ
तिनैजना भनेपछि राजनीतिबाट बिदा लिएर गए हुन्छ, आध्यात्मिक जीवन व्यतीत गरे हुन्छ,
हुन्छ। त्यसले गर्दा उहाँहरूको त सम्भावनै छैन। उहाँ मिल्नुहुन्छ नि, उहाँहरूले आफ्नो खुट्टामा आफै बन्चरो हानिराख्नु भएको छ, झन् फाइदा।
भनेको राष्ट्रसभालाई झन् फाइदा।
अहिलेको नयाँ चाहिँ पार्टी जुन एउटा यो रूपबाट आएको छ, म त यहाँहरूलाई भनिदिउँ, म त म्यानेजमेन्ट पनि, म त इन्जिनियरिङ पनि मान्छे। अब धेरै मान्छेहरू लिडर बने, लिडरसिप उहाँसँग रह्यो, नेतृत्व कला भूमिका रह्यो, तर उहाँसँग के रहेन भने व्यवस्थापकीय भूमिका रहेन। हेर्नुहोस् त, हाम्रो जुन चाहिँ सभापतिज्यूसँग लिडरसिप पनि छ, म्यानेजमेन्ट छ। अब लिडरसिप सँगसँगै म्यानेजमेन्ट, यस, त्यति मात्रै होइन, हामी म के भन्छ, हाम्रो कुलमानसँग जुन चाहिँ एक्सन ओरिएन्टेड उहाँको चिज छ भने बालेनसँगको म्यानेजमेन्ट गर्न सक्ने क्षमता छ।
उदारता पनि देख्यो नि, प्रधानमन्त्री नै छोडिदिनु उहाँलाई भोलि सरकार बन्दा।
यो त्रिपक्षीय जुन मिलन भएको छ नि, एउटा ओदानको तिनवटा खुट्टा जस्तो, यदि यसलाई सही ढङ्गबाट अगाडि लान सकियो भने नेपालमा कायापलट हुनेवाला छ। मैले हिजो के भन्ने गर्थेँ भने, जति बेला रविजी मात्रै हुनुहुन्थ्यो, हाम्रो आदरणीय सभापति हुनुहुन्थ्यो, मैले ठुलो पार्टी भन्ने गर्थेँ। जति बेला बालेन आउनुभयो, मैले चाहिँ बहुमतको पार्टी भने। मैले अहिले कुलमान आउनु भएको छ नि, मैले दुई तिहाईको पार्टी भनेको छु। यो निश्चित छ, दुई तिहाई देशमा आउँछ। बरु हामीले कसरी यो देशलाई हाँक्ने, कसरी लाने, कति वर्षको योजना बनाउने, 2 वर्ष, 5 वर्ष, 10 वर्षको योजना बनाएर एसियाको यस्तो विकसित देश बनाउने भन्ने योजना बनाउनु चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीमा समानुपातिको नाम आएपछि विवाद भयो, नाम सच्याउनुपर्छ भन्ने आयो, कतिले फेसबुकमा लेखेर विथड्र गरे, अहिले पनि बैठक जारी भयो।
अवश्य हुन्छ घरभित्र होइन। हजुर, हो, म त यहाँलाई भनौँ,
यसले त असर गर्यो नि त।
दुईजना मात्रै घरमा छोरा छन् भने पनि झगडा हुन्छ। अहिले त तिनजना छोरा, थोरै तलमाथि भइ नै हाल्छ। त्यो गडबडी हो, टेक्निकल अनि एकदम म भन्दैछु, टेक्निकल प्रब्लम हो।
है, कसरी मिल्छ कि मिल्दैन त्यो चाहिँ भन्नु न।
उहाँहरू बेलुकासम्म काम गरिराख्नु भएको छ, पार्टीले त्यसलाई एकीकृत गर्ने 11 बजीभित्र त समारोह बुझाउनु पर्ने छ। मिस्टेक भएकै छ, रियलाइज गर्नु भएको छ। के भनिन्छ भने नि, मान्छेले मिस्टेक गर्न सक्छ, म पनि गर्छु। मान्छेको जब if there is a people
नियत चाहिँ खराब हुनु भएन, गल्ती मान्छेबाट हुनसक्छ, नियत चाहिँ सही हुनु पर्यो,
हुनसक्छ। उहाँहरू तिनैजनाले के भन्नुभएको छ नि, there is some mistakes अनि we have to make the correction, हामीले सुधार्नुपर्छ। यो नै सबैभन्दा मान्यता हो। कमी भएको छ भने स्वीकारिसके पछाडि अब यसको विषय हामी धेरै बोलिराख्नुपर्ने जरुरी छैन। म करेक्सन हुनुपर्छ र करेक्सन गरेर जानुपर्छ।
त्यो करेक्सन हुन्छ।
म अनुरोध गर्न चाहन्छु, एउटा चाहिँ प्राविधिक, एउटा प्राज्ञिक मान्छेको तर्फबाट पनि तिनैजना आदरणीय नेताहरूलाई यहाँहरू मिलेर जानुहोस् र सही ढङ्गबाट जानुहोस्, करेक्सन गरेर जानुहोस् भनेर सुझाव पनि दिन चाहन्छु।
भनेपछि रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको एकताले प्रचण्डजी र ओलीजीलाई झट्का लाग्यो।
एकदम एकदम यति ठुलो झड्का उहाँहरूलाई राति निन्द्रै लागेको छैन जस्तो लाग्छ मलाई। यति ठुलो झड्का जीवनमा पहिलोचोटि पाउनु भएको छ। अब भोल्टेजको कुरा गर्नुहुन्छ भने म त के भन्छु भने, भोल्टेजको कुरा नि तपाईँको 230 भोल्टमा सट्टै हुन्छ, उहाँलाई 230 भन्दा नि बढी भोल्ट लागिसक्यो, भोल्ट एकदम झड्का लागिसक्यो, रन्थनिनु भएको छ उहाँलाई।
440 भोल्ट हो कि क्या हो, त्यो झट्का लाग्यो त्यहाँनिर।
अब उहाँलाई चाहिँ त्यसले बचाउने एउटा मात्रै उपाय छ, अब म काशी जानुहोस्, काशीमा गएर चाहिँ पहिला मैले
काङ्ग्रेसको भविष्य के देख्नु भएको छ? चितवन कुनै बेला काङ्ग्रेसको गढ थियो, जुन बेला सुशील कोइराला हुनुहुन्थ्यो, अहिले त खै कतै केही नाम निशान देखिँदैन।
थियो राइट, छैन छैन एकदम
काङ्ग्रेस अहिले फेरि विवादमा छ होइन? एउटा वैशाखको सेड्युल निक्ल्यो, एउटा विशेष महाधिवेशनको 26, 27, 28 को गगनजीहरूले निकाल्नुभयो।
हो।
काङ्ग्रेसको भविष्य के देख्नु भएको छ?
मलाई के लाग्छ भने क्लियर कट रूपबाट उहाँहरू सबै डेड एक्सपायर भइसक्नुभयो। कङ्ग्रेसको भविष्य उहाँले आफ्नो आफ्नो भविष्य आफै खतम बनाउनु भयो। जहाँसम्म एमालेको भविष्य त उहाँहरूसँग स्ट्रङ पार्टी थियो, उहाँहरू तल्लो लेभलमा बलियो पार्टी उहाँहरूले मान्नुपर्छ, तर माथिल्लो लेभलमा यस्तो बनाइदिनु भयो कि सबैलाई एउटै भड्खारामा हालिदिनु भयो।
एमाले बलियो छ क्या अरे कि के छ?
अब एउटै बकेटभित्र हालिदिनु भयो, कसैको पनि भविष्य छैन।
एउटै उसमा, एउटै बकेटभित्र
त्यसले म यहाँहरूलाई क्लियर रूपबाट भन्छु, म एउटा इम्पोर्टेन्ट कुरा गर्छु। म एउटा कलेजको फाउन्डर प्रिन्सिपल पनि हुँ। अस्ति मैले एउटा रिसर्च गरेँ, अब यो देश कसले चलाउनु पर्छ भनेर मैले करिब करिब 1000 विद्यार्थीसँग लिएँ, जसमा वीरेन्द्र क्याम्पसको विद्यार्थीहरू थिए, अक्सफोर्ड कलेजको विद्यार्थी थिए, अनि त भ्याली स्कुलको विद्यार्थीहरू थिए। तपाईँ भनौँ 1 नम्बरमा को आयो? 1 नम्बरमा आयो रासपा, 2 नम्बरमा के आयो बालेनजी। दुइटै एक ठाउँमा बसे, सकियो, फिनिस्ड, खेल ओभर भइसक्यो।
खेल गेम ओभर।
खालि त्यो टेक्निकली हामीले फागुन 21 गते आउँदैछ, चुनाव हाल्ने बाँकी छ र ल है त भनौँ यति मात्रै बाँकी छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने म सम्पूर्ण महानुभावहरूलाई, देशप्रेमी महानुभावहरूलाई, अब देश बनाउँछ त्यो पार्टी एउटा मात्रै हो रासपा। अब देश बनाउने अभियानमा जाउँ, हामी जस्तो टेक्निकल, हामी जस्तो एउटा साउन्ड हामी साथीहरू एक ठाउँमा बसौँ र एउटा नयाँ किसिमको पोलिसी निर्माण गरौँ र देशलाई बनाउने अभियान अगाडि जाउँ भनेर म विनम्रका साथ अनुरोध गर्न चाहन्छु।
तपाईँले यति भन्दै गर्दा 1 र 2 त रासपाले जित्यो, रविजीले अत्याधिक मतले जित्नुभयो, हाम्रो हरिजीले पनि जित्नुभयो।
हजुर,
तर 3मा रेणुजीको नाम सिफारिस भएको छ, पहिला विक्रम पाण्डेले जितेको राप्रपाका नेताले, अनि रासपाले क्लिन स्विप हान्छ त चितवनमा 3टा क्षेत्र,
म यहाँ म भनौँ म पहिलोचोटि जति बेला रेणु आउनुभयो, म भरतपुर महानगरपालिकाको वरिष्ठ टेक्निकल एडभाइजर थिएँ र त्यो विकास निर्माणको विषयमा एउटा दस्तावेज बनाएको थिएँ, अहिले पनि मेरो कम्प्युटरमा छ। म पनि 3 नम्बरकै मान्छे हुँ, 3 नम्बर क्षेत्रकै मान्छे हुँ। ल मैले यदि साथीहरू केन्द्रबाट कोही जानुहुन्न भने मलाई टिकट यदि चाहिँ रासपाले दियो भने रेणुसँग लड्नको लागि म तयार छु।
अनि लड्ने होइन जित्नु पर्यो। जित्नुहुन्छ तपाईँ?
होइन, 100%, 100% एकदम एकदम तपाईँलाई म ग्यारेन्टीको साथ मैले रिसर्च गरेँ।
रेणु दाहाललाई तपाईँ हराउन सक्नुहुन्छ निर्वाचनमा? उहाँले विकास गर्नुभएको छ अरे, 6 लेन 8 लेनको बाटो बनायो अरे, बाइपास रोड बनायो अरे, त्यो लाइटहरू अन्डरग्राउन्ड तार हालेर बनाइयो अरे, जताततै पिच बनाइयो अरे, रेणुजीले धेरै डेभलप गर्नुभयो अरे नि त मेयर हुँदा।
म के भन्छु भने रेणुजीको विकासको विषयमा दस्तावेज लेख्ने मान्छे हौँ, उहाँको विकासलाई हामीले मान्नुपर्छ, हामी नेगेटिभ कुरा गर्दैनौँ। तर एउटा कुरा भनौँ नि, देश बनाउनु छ नि त, भरतपुर नगरपालिका बनाउने होइन नि। अनि रेणु के हो त भन्दाखेरि माओवादी अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टीबाट लड्नु भएको छ नि, नेपाली कम्युनिस्ट पार्टीको भविष्य हेर्नु पर्यो। त्यसले गर्दा रेणुलाई अब भोट दिँदैनन्। अहिले भोट कसलाई दिने हो त? पार्टीलाई दिने हो। पार्टीको हिसाबमा कुरा गर्नुहुन्छ भने रेणु कुनै पनि कन्टेस्टमा, मेरो एउटा गाउँमा गएर सर्वे गरिसकेको छु, त्यो सर्वेले मलाई के बताइरहेछ भने रेणु, अब मैले त अब साँच्ची नै बिचरा नभनौँ, अरूलाई त्यसो भन्दा पनि अलिकति मन दुख्ला, तर उहाँको नगरपालिकाबाट जुन मेयर साहब हुनुहुन्छ उहाँ त्यतिमै सीमित हुनुहुन्छ, सम्भव नै छ एकदमै
जित्नुहुन्न, तपाईँ हराउन सक्नुहुन्छ। तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले 3 नम्बर क्षेत्र निर्वाचनमा चितवनमा टिकट दियो भने रेणु दालाई तपाईँ पराजित गर्नुहुन्छ।
एकदम एकदम एकदमै। त्यसमा 100% म तपाईँलाई प्रमाण पनि पेस गर्छु।
के प्रमाण भन्नु न त?
पहिलो नम्बरको प्रमाण, म 3 नम्बर क्षेत्रमा घाँस काटेको भैँसी चराएको मान्छे हुँ। म 3 नम्बर क्षेत्रको मात्रै होइन,
रेणुजी होइन,
रेणुजी त 3 नम्बरमा आउनुभयो, कता जानुभयो कता आउनुभयो, जङ्गलतिर जानुभयो, फेरि सट्टा आउनुभयो। अनि त्यसपछि दोस्रो कुरा के छ, त्यहीँ म पढेर हुर्केर म यो पद पाएको छु। अहिले म मेरो एजुकेसनको विषयमा एउटा म प्राध्यापक पनि हुँ, म एउटा डाक्टर पनि हुँ, म एउटा इन्जिनियर पनि हुँ। यो देश चलाउने मान्छे इन्जिनियरले हो। हेर्नुहोस्, सी जिनपिङ को छ? इन्जिनियर। तपाईँले सिसीलाई अमेरिकाको राष्ट्रपति को छ? इन्जिनियर। तपाईँको अहिले चाहिँ बिहारको मन्त्री को छ? मुख्यमन्त्री इन्जिनियर। यो देश इन्जिनियरले बनाउँछ।
बालेन शाह पनि इन्जिनियर,
यस, त्यसैले गर्दा तेस्रो कुरा। अर्को कुरा के भन्छ, मैले करिब 10,000 विद्यार्थी उत्पादन गरिसकेँ त्यो क्षेत्रमा। सबैले गुरुजीको नमस्कार मैले पाउँछु। म अहिले पनि पढाउँछु, मेरो घाँटी दुखिरहेको छ, मेरो घाँटी बसिरहेको छ, म अहिले पनि गएर 5 पिरियड पढाउँछु। यस, एकदम एकदम।
विद्यार्थी अभिभावक होलान् फेरि तिनीहरूको प्यारेन्ट्स।
अर्को कुरा के छ भने मैले जहाँ काम गर्छु त्यसको आउटपुट मलाई चाहिन्छ। मैले आउटपुट मेरो जीवनमा कति देखाएँ कति देखाइनँ, तपाईँ आदरणीय पत्रकार साथीहरूलाई हात जोडेर म निमन्त्रणा गर्न चाहन्छु, आउनुहोस् चितवनमा हेर्नुहोस्। त्यसैले म तपाईँलाई ग्यारेन्टीको साथ के भन्छ, एकदम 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 हजुर एकदम।
हामी आउन सक्छौँ नि फेरि डाक्टर साहब, इन्जिनियर साहब, चितवनमा 24 गते फेरि त्यहाँ हामीले सर्वे गर्दा भेटिएन भने चाहिँ फेरि प्रमाण पेस गर्छौँ।
यदि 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 हाम्रो तिनवटा आदरणीय हाम्रो नेतागणजीहरूलाई केन्द्रबाट जानुहुन्छ हामी स्वीकार गर्छौँ। यदि होइन त्यहाँ कोही छ भने रेणुसँग लड्ने एकमात्र जुन चाहिँ क्यान्डिडेट अगाडि बढेर हरि भण्डारी, हामी जितेर छाड्छौँ, हामी राम्रो तरिकाले जित्छौँ, फेरि हामी उहाँलाई विरोध गर्दैनौँ।
हरि भण्डारी सभापतिलाई के भन्नुहुन्छ त त्यसो ल भन्नुहोस् यहीँबाट, रविजीलाई के भन्नुहुन्छ?
होइन, सहजीलाई त म भन्न चाहन्छु, तपाईँलाई टेक्निकल अप्ठ्यारो पर्दैन भने यहाँहरू आउनुहोस्, हामी तपाईँको साथमा छौँ र हामीले एउटा इतिहास रच्न जरुरी छ। त्यो इतिहास रच्नको लागि अगाडि बढेर कुदेर त्यो गेममा गोल हान्नको लागि प्रोफेसर डाक्टर हरि भण्डारी तयार छ, अनुरोध गर्न चाहन्छु।
हस्, thank you so much.
हस्, नमस्कार।
हस्, धन्यवाद।